गुड मर्निङ दर्शन नमस्कार सम्पूर्ण प्रिय मित्रहरूमा चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन छ। साथीहरू, आज तपाईहरूलाई म एउटा रोचक कथा सुनाउन जाँदैछु। यो नक्कली डाक्टरको सक्कली काम है मित्रहरू। यदि मान्छेले भित्री इच्छाले चाह्यो भने हैन कुनै पनि काम फत्ते हुनसक्छ भन्ने एउटा जोक्स सुनाउन जाँदैछु मित्रहरू। एकचोटिको कुरो हो, एउटा गाउँमा एउटा अनाथ केटो थिएछ।
Like, subscribe, share.
उसको साथीहरू सबै बुवाआमा भएको र सम्पन्न बच्चाहरू रहेछन्, सँगसँगै खेल्ने। तिनीहरू पढ्दा पढ्दै साथीहरू चाहिँ अब म सहर जान्छु पढ्नु, मेरो बुवाआमाले उतै बोर्डस पढाउने भएको छन् बोर्डिङबाट, अनि म चाहिँ मेरो इच्छा छ एमबिबिएस गर्ने, डक्टर बन्ने, म फलाना देश जान्छु, जापान अमेरिका जान्छु, आफ्नो आफ्नो इच्छा जाहेर गर्थेछ सानैदेखि होइन मित्रहरू। सबै मेहनत साथ पढ्थेछन् र सँगसँगै खेल्ने, सँगसँगै पढ्ने हिँड्ने साथी सबै आफ्नो साथीहरू चाहिँ सहरतिर लागेछन् बोर्डिङ पढ्नुलाई। अनि मित्रहरू, त्यो अनाथ बच्चा चाहिँ बिचरा उसको पनि मनोकाङ्क्षा रहेछ, म पनि सहर गएर डक्टर बनेर आउँछु भन्ने उसको इच्छा थिएछ, तर अनाथ थियो, के गर्ने होइन। अब सबै साथीहरू हिँडेपछि उसलाई चाहिँ खल्लो लागेछ, म पनि सहर जान्छु भन्ने उसको इच्छा जागेछ। अनि एक दिन त अलिअलि पैसाहरू जम्मा गरेर सानै उमेरको केटो सहरतिर लागेछ मित्रहरू। सहरमा गएछ, अब नौलो सहर, कहिल्यै नगएको सहर, यता उता हेरेछ, अब पलाकपुलुक कोही चिनेको मान्छे छ कि भनेर चाहिँ उसले हेर्दो रहेछ अरे मित्रहरू। यता हेरो उता हेरो कोही चिनेको भेटेन। अनि त्यत्तिकैमा एउटा भला आदमी मान्छे कारमा आएर यसरी टक्क हेऱ्यो, यो फुच्चे नौलो केटो छ, गाउँबाट आएको हुनु पर्छ सायद, एकचोटि बोलाइ हेरौँ न भनेर, ए कान्छा बाबु यताउता भनेछ। आएछ अरे, तिमी गाउँबाट आएको हो भनेछ। हो हजुर भनेछ। अनि को छ यहाँ चिनेको जानेको भन्छ। होइन, म कसैलाई पनि चिनेको छुइनँ, म पहिलोचोटि आएको यो नौलो सहरमा। अनि किन आएको त, कसलाई भेट्नु आएको भन्दाखेरि म चाहिँ पढ्नु आएको, मेरो सबै साथीहरू बोर्डिङ पढ्ने भए, बोर्डर्स पढ्ने भए, अनि डक्टर बन्ने इच्छाले आएको छ, म पनि डक्टर बन्नु मन छ हजुर। अब यहाँ चिनेको जानेको कोही छैन, मेरो साथीहरू पनि यतै सहरतिर छन् अरे, कता छन्, कुन स्कुलमा पढ्दैछन् मलाई थाहा छैन, मलाई पनि भित्री इच्छा जाग्यो कि डक्टर बन्ने र धेरै मान्छेहरूको सेवा गर्ने मेरो इच्छा जागेकोले म पनि सहर पढ्नु आएको भनेछ। अनि कति पढ्दै थियौ भने, भर्खर म त एकमा पढ्दै थिएँ हजुर भनेछ। ल तिमीलाई के काम आउँछ त, के गर्थ्यौ त गाउँघरमा भन्दाखेरि म त गाई भैँसीलाई घाँस काट्थेँ, त्यति हो मेरो काम, अनि पढ्थेँ भनेछ। अनि ल ठिक छ, अनि को छ घरमा उता गाउँमा भन्दा मेरो कोही छैन, बुवाआमा पनि सानैमा बित्नुभयो, म कोही आफन्तकोमा बस्थेँ, अनि तर पनि मलाई चाहिँ डक्टर बन्ने इच्छाले म सहर आएको हजुर भनेछ अरे। ल ठिक छ, मेरो घरमा पनि दुईवटा गाई छन्, जर्सी गाई, उसको घाँस काट ल, म तिमीलाई पढाउँछु भनेछ। ए हुन्छ भनेछ। घाँस काट्न आउँछ नि भनेछ। म आउँछ, घाँस काट्न एकदम मजाले काट्छु भनेछ। कारमा बसाएर सर्रै उसको घर पुऱ्याएछ। ल यो यही हो मेरो गाई, त्यो तल करैसाबारीतिर घाँस काटेर यसलाई डेली दिनु, म तिमीलाई पढाइहाल्छु नि भनेछ त्यो भलाद्मी मान्छेले चाहिँ। ल त्यो पनि खुसी साथ बस्यो त्यहाँ। अब गाईलाई घाँस काट्ने दिने, गोबर सोर्ने, अनि पढ्नुपर्ने, तर पढाउँदैन रहेछ त्यो साउले त। अनि सिर्फ घाँस मात्रै काट्नु लाउने, गोबर मात्रै सोर्नु लाउने। त्यो केटो त दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, निकै साल बसी पठाएछ, तर पढाएको छैन। ल हजुर, म त यत्रो वर्ष बसेँ, सबै साथीहरू विभिन्न देश गएर बाहिर गएर डक्टर बनेर आयो भने सुन्छु, मलाई पनि डक्टर बन्नु थियो, खै त पढाउनु भएन हजुरले त, तपाईँले ढाँट्नुभयो नि मालिक भनेछ। ठिक छ नि, तिमीलाई त सर्टिफिकेट चाहिएको नि डक्टरको होइन, म दिलाइहाल्छु भनेछ र यसो नक्कली सर्टिफिकेट लिएर दिएछ, थमाइदिएछ। ल तिमी आजबाट डक्टर बन्यौ, एमबिबिएस, जाऊ गाउँ, दसैँको बेला हुँदा सबै आफन्त भेटेर आऊ है बाबु भनेछ। खुसी भएछ केटो त है, म त नपढी नै यस्तो डक्टरको सर्टिफिकेट पाएँ, ल म गाउँमा गएर त अब मान्छेहरूलाई म खुसी सुनाउँछु नि आफ्नो यो डक्टर बनेको, एमबिबिएस गरेको भनेर चाहिँ अब एकदम खुसी प्रफुल्लित भएर चाहिँ गाउँतिर लागेछ मित्रहरू, बसको टिकट काटेर। दूर दुर्गम ठाउँमा रहेछ उसको गाउँ। अनि दसैँको बेला सबै उसको सँगै पढेको साथीहरू कोही अमेरिकाबाट एमबिबिएस गरेर आए, कोही अस्ट्रेलियाबाट आए, कोही जापानबाट आए, कोही चाइनाबाट आए होइन, विभिन्न देशबाट डाक्टरै डाक्टर बनेर आएको रहेछन् अरे। अनि रटिपिङ खेल्ने बेला भेट भएछन् अरे गाउँमा। अनि हो म त डाक्टर फलाना देशबाट आएको, यति वर्ष एक्सपिरियन्स उति वर्ष एक्सपिरियन्स, म त यो यसको डाक्टर उसको डाक्टर भनेर चाहिँ होइन बखान गर्नु थालेछन्। अनि ऊ पनि म पनि डाक्टरै हो भनेर चाहिँ उसले भनेको छैन, तर त्यहाँ अब जो आफन्तमा बसेका छन् उसले त्यहाँ खुसुक्कै भनेको थियो अरे म पनि डाक्टर हो भनेर उसले सर्टिफिकेट सो गरेको थियो अरे। अनि त्यत्तिकै बेला है मित्रहरू, त्यो गाउँको एउटा प्रतिष्ठित व्यक्ति कर्नेल साहबको रिटायरमेन्टको बुहारी चाहिँ अब सुत्केरी व्यथाले च्यापेको रहेछ अरे। सुत्केरी हुनुलाई अब 3 दिन व्यथा लागिसक्यो, बच्चा डेलिभरी गर्नु सकेको छैन, बच्चा जन्माउनु नसकेर छटपटाइरहेछ अब बिरामी सुत्केरीले बिचरा। अनि अब बर्खा मासमा बाटोघाटो पनि त्यति बेला होइन थिएन, सडकहरू हिँड्नुपर्ने अब 4-5 दिनको बाटो, पुलसुल पनि थिएन, अब गाह्रो एकदम छटपटाएर कसरी के गर्ने, अब मर्नु लागेछ। अब त्यहाँ अब कर्नेल साहब चाहिँ अब गाउँघरमा अब दसैँको बेला डाक्टरहरू पढेर आएको छन् अरे, लो लो नै बोलाऊ भनेर, लो फलानाको छोरो अमेरिकाबाट एमबिबिएस गरेर आएछ अरे, लो उसलाई बोलाउ नै भनेर बोलाउनु गएछ अरे। लो हजुर तपाईँ त आइदिनु पऱ्यो, उहाँ कर्नेल साहबको बुहारी त फिटी फिटी परेको छ, 3 दिन भयो सुत्केरी हुन नसकेर बच्चा अड्किएर चाहिँ बेहाल छ, अब ज्यान जाला महिलाको, आमा र बच्चा दुवैको। तपाईँ त डाक्टर अरे, नामी डाक्टर, यत्रो वर्ष एक्सपिरियन्स भएर आएको, 5-6 वर्ष, लो आउनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि ओहो लो टाउको कनाउँदै, यो गाइनोलोजी सम्बन्धीको म डाक्टर होइन, म त हार्ट सम्बन्धीको हो, मुटु रोग विशेषज्ञ हो म त। अब त्यही पनि अब यहाँ औजार छैन, केही छैन, अब त्यो मेरो सम्बन्धीकै होइन, तलमाथि ज्यान गयो भने त म त जेल जान्छु, म सक्दिनँ, मेरो विषयको होइन भनेर उसले पन्चियो। अब के गर्ने त? फेरि अर्को फलाना माथिल्लो घरकोमा गएर जापानबाट आएको डाक्टरलाई गुहार्नु गएछ भने, लो जापानबाट आउनु भएको छ हजुर, लो आइदिनु पऱ्यो डाक्टर साहब, फलाना उहाँ क्याप्टेन साहबको कर्नेल साहबको बुहारी त छटपटाइरहनु भएको छ, सहयोग गरिदिनु पऱ्यो, उहाँ बच्चा अड्किएर भन्दाखेरि उसले पनि ओहो म त हड्डीको डाक्टर हो, म गाइनोलोजिस्ट होइन नि, म त यो सम्बन्धीमा होइन, अब आमा बच्चाको दुवैको ज्यान जान्छ भने त त्यो खतरा, यो म यो सम्बन्धीको होइन, म जान्न त्यहाँ भनेर पन्चियो त्यो पनि। अर्को अब अस्ट्रेलियाबाट आउनेलाई पनि भन्यो, ऊ चाहिँ गाइनोलोजिस्ट नै रहेछ अरे, ल आइदिनु पऱ्यो, तपाईँ त बच्चा सम्बन्धीको डाक्टर रहेछ, त्यहाँ सुत्केरी हुन नसकेर फेत्रेक फेत्रेक भइरहेछ, ल छटपटिरहेछ, ज्यान जाने जोखिम छ आमा र बच्चा दुवैको, ल आउनु पऱ्यो भन्दाखेरि हे म कहाँ आउँछ त, मसँग कुनै साधनै छैन, केही छैन, यो सम्बन्धीमा त हो म, तैपनि म आउनु सक्दिनँ, सरी है, अब यो हस्पिटल पनि होइन, अब गाउँघरमा कुनै मैले औजार लिएर आएको छैन, साधन लिएर आएको छैन अपरेसनको लागि, यहाँ ज्यान गयो भने को जिम्मेवारी भनेर त्यो पनि पन्छिएछ अरे। अनि त सहरमा पढेर आउने अर्को एउटा व्यक्ति, त्यो पनि नाम बिस्तारै चलेको रहेछ। अनि त्यो लु फलाना छोराको छोरा पनि सहरमै पढेर आएको छ अरे त, हाम्रै देशमा पढेर एमबिबिएस गरेर आएको छ अरे, लु उसलाई बोलाउन भनेछ अरे। गएछन् अरे लास्ट विकल्प, हे नेपालमा पढेकोले के गर्ला र यहाँ, अब त्यो पनि पढेको हो कि होइन भनेछ अरे। होइन पढेको भन्ने सुनेको छ, बा गर्ला कि केही न केही त उपाय त होला नि भनेर गएछन् अरे। त्यसकोमा गएर ल बाबु तपाईँ पनि भनौँ न आफ्नै देशको भनौँ न विद्यालयमा होइन विश्वविद्यालयमा तपाईँले एमबिबिएस गरेर आउनुभएको रहेछ हस्पिटलमा, तपाईँ पनि डक्टर अरे, यो बच्चा चाहिँ अड्किएको छ, 3 दिन भयो डेलिभरी हुन नसकेर, अब लास्ट स्टेप भइसक्यो, हस्पिटल लानु पनि टाढो छ, बाटोघाटो छैन, के गर्ने भन्दाखेरि हुन्छ म आउँछु नि, म देश र गाउँ सबैको समाजको सेवाको लागि म उपस्थित छु, हाजिर छु भनेर आएछ अरे, कुनै गाह्रो नमानिकन। अनि आएपछि यसो र खै त सुत्केरी भनेको छ अरे, ऊ पल्लो कोठामा छ बाबु, लु त्यहाँ छटपटाइरहेछ, लास्ट भइसक्यो, सिरियस भइसक्यो, 3 दिन भइसक्यो बच्चा आएको छैन, व्यथा लागेको 3 दिन भयो, के गर्ने भन्दाखेरि गएर पुरा अलस तलस भइरहेछ, आइया आइया आथो आथो मरे मरे भनिरहेछ, महिला चिच्याइरहेछन्। अनि उसले चाहिँ यसो उपाय गरेछ के मित्रहरू, ल ल तपाईँहरू उता जानुहोस्, यहाँ म ढोका थुनेर म इलाज गर्छु भनेर अनि यसो गरेछ अरे। अनि यसो विचार गरेछ अरे। अनि गोजीबाट चाहिँ चक्लेट निकालेछ अरे मित्रहरू। ल बाबु नानी बाहिर आओ, तिमीले हल्का ढोकैमा आयो छ, यसरी बसिरहनु हुँदैन त। ल यो चक्लेट खाऊ, तिमीले खायौ नभने म खान्छु, नत्र अरूलाई दिन्छु, बुझ्यौ? लु त बुझ त कुरा, लु छिटो आऊ भनेछ अरे। त्यो महिलाले त त्यो कुरा सुनेर त यस्तो हाँस उठेछ के, त्यो सुत्केरी त यस्तो हाँस उठेछ अरे। हाँस्ने बेला त पुरा बल परेछ अरे। अनि त्यो बच्चा पनि निस्किनुलाई रेडी रहेछ अरे। त्यति बेलै फ्याट्टै निस्केछ क्या बच्चा त। अनि यस्तरी गरेछ अरे, जन्मेछ अरे, भ्लाट्टै जन्मेछ त छोरा रहेछ अरे मित्रहरू। ल ल ल ल ल ल बाहिरबाट सुनेछन् अब, ल नानी त भयो, ल छोराकै आवाज आयो, उहाँर उहाँर गर्छ, उहाँर उहाँर गरेपछि छोरा ठुलो स्वर आएछ। सबै ल ल के भयो डाक्टर साहब भनेर, ल छोरा जन्मियो तपाईँको त। हे मैले त हातैले नछुइकन सक्सेसफुल भयो भनेर भनेपछि यसो हेरेछन् अरे, यत्रो घन्टा यत्रो भनौँ न घुवाके छोरा रहेछ अरे के मित्रहरू, ठुलो भएकोले धेरै तौलको 4-5 केजीकै छोरा रहेछ अरे। अनि पो ऊ त गाह्रो भएको रहेछ अरे फर्स्ट टाइम अब त्यो सुत्केरी हुनुलाई पनि। अनि मित्रहरू अनि सबैले ल आफ्नै देशमा उत्पादन भएको डक्टरले यस्तो सक्सेसफुलसँग चाहिँ बच्चा उत्पादन गर्नुभयो, निकाल्नुभयो सक्सेसफुल यो डक्टर, ल सबैले फुलमाला लाएर है धाप मारेर स्याबासी दिएर खुसियाली सेलिब्रेसन गरेछन् अरे। ल धन्यवाद डक्टर, हाम्रै देशको डक्टर चाहिँ एकदम सक्सेसफुल, उहाँ मेहनती हुनुहुँदो रहेछ, एकदम राम्रो डक्टर आहा भनेर चाहिँ सबैले खुसी मनाएछन् अरे मित्रहरू। यसरी भनौँ न यसको अर्थ हो सच्चा दिलले यो काम गर्छु भन्यो भने भगवान्ले पनि साथ दिन्छ अरे मित्रहरू। यसको भनाइको मतलब यो र यो कथाको कारणले सुनेर तपाईँहरूले पनि यो यसरी कोसिस चाहिँ नगर्नु होला है मित्रहरू। यो कथाको रूपमा, यो जोकको रूपमा मात्रै लिनुहोला। यो कथाको भनाइको मतलब चाहिँ तपाईँले भित्रै इच्छाले यो गर्छु भनेर गऱ्यो भने त्यो काम फत्ते पनि हुनसक्छ है मित्र। या पहिले नै यो हुँदैन होला नगरौँ भन्यो भने त्यो हुँदैन पनि मित्रहरू। हस् त, यो कथा कस्तो लाग्यो? नयाँ मित्रहरूले सुनेर सब्सक्राइब, लाइक, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। प्रायः जसो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, तर लामो भयो होला, फुर्सदमा हेरिदिनु होला है मित्रहरू। जोडिएर रहनुहोला। Bye bye.